चाहिँ तपाईँको कोभेन्ट्री युनिभर्सिटीमा बिजनेस म्यानेजमेन्ट एन्ड लिडरसिप पढिरहनुभएका विगत एक वर्षदेखि करिब अब उहाँको एक वर्ष कम्प्लिट हुन्छ अबको एक महिनाभित्र। अहिले उहाँ भ्याकेसनमा हुनुहुन्थ्यो र अर्को दोस्रो वर्षको लागि चाहिँ उहाँ भ्याकेसनका निम्ति हुनुहुन्थ्यो। दोस्रो वर्षको अब भर्ना खुल्ने समय आइरहेको छ र उहाँको एक वर्षको समय समाप्त हुने क्रममा चाहिँ
हजुर।
उहाँको घर चाहिँ तपाईँको रुकुम होइन, रुकुमको मुसिकोट रहेको छ। मुसिकोट वडा नम्बर I think 12 को उहाँ हुनुहुन्छ, वडा नम्बर 12 को उहाँ हुनुहुन्छ मुसिकोटको।
ओके, रुकुमको नाम चाहिँ, उहाँको नाम के हो?
र उहाँको नाम चाहिँ सुशान ओली,
सुशान्त ओली। र
सुशान्त ओली हो उहाँको नाम चाहिँ।
ओके, र के छ परिवारसँग सम्पर्क भएको भएन? अहिले कहाँ छ, कुन ठाउँमा राखिएको छ डेड बडी?
अहिले चाहिँ डेड बडी कता राखिएको छ भन्ने खुलाउनु भएको छैन। मेरो चाहिँ निरन्तर तपाईँको उहाँको परिवारजन र हाम्रो बेलायतमा भएको नेपाली राजदूतावासका प्रवक्ता विपिन दुवाडी सरसँग एकदमै हाम्रो कुराकानी निरन्तर संवाद भइरहेको छ।
हजुर।
र तपाईँको यी घटना घट्ने क्रममा एकदमै हामी सम्पूर्ण बेलायतमा र विश्वमा भइरहेका हरेक अन्तर्राष्ट्रिय विद्यार्थीहरू जति पनि छौँ हामी एकदमै दुःखद छौँ र हामी चिन्तित पनि छौँ, किनभने केही दिन अगाडि मात्र बेलायतको केआइटिटी युनिभर्सिटीमा दोस्रो घटना घट्यो भन्ने जस्ता समाचारहरू पनि हामीले सुनिरहेका छौँ।
हजुर।
र विश्वभरि छरिएर रहेका सम्पूर्ण अन्तर्राष्ट्रिय विद्यार्थीहरू, विद्यार्थी जगतको अहिले सुरक्षाको निम्ति र अहिले एकदमै यङ एजमा चाहिँ विद्यार्थीहरू विदेश पलायन भइरहेका छन् आफ्नो उच्च शिक्षा अध्ययनका निम्ति। यही सिलसिलामा चाहिँ तपाईँको उनीहरूलाई एउटा मोटिभेसनको आवश्यकता कम भएको हो कि उहाँहरूलाई फ्यामिलीको तपाईँको गार्जियनसिप कम भएको हो कि यावत कुराहरूले चाहिँ रोकिरहेको छ जस्तो पनि लाग्छ मलाई, अलिक कमी भएको पनि हो जस्तो लाग्छ। र सुशान्तको हकमा भन्ने हो भने हजुर, सुशान्तको हक
हाम्रो सुशान्तको हकमा पहल भयो कि भएन? र अब किनभनेदेखि अहिले भर्खरै एकता महाधिवेशन हायात होटलमा सम्पन्न पनि भएको छ। अध्यक्ष महेश श्रेष्ठको अध्यक्षतामा टिम खडा भएको छ होइन।
हजुर अब हजुर हजुर
मलाई लाग्छ एनआरएनले पनि पहल गरिदिनुपर्छ, भूमिका खेलिदिनुपर्छ। मलाई विदेशमा हुनुहुनेहरूको अभिभावक एनआरएनए पनि हो र सँगसँगै अब परराष्ट्र मन्त्रालय सबै ठाउँबाट पहल गर्नुपर्ने हुन्छ। र कहाँ पुग्यो अब हामीले हाम्रो वाइएनएन मिडिया र एचबी ताम्राकारले इन्टरभ्यू मात्रै लिँदैन, इन्टरभ्यू मात्रै सीमित हुँदैनौँ हामी। अब हामी काम गर्ने ठाउँतिर छौँ। मलाई लाग्छ हामी डाइरेक्ट हटलाइनमा पनि छौँ र मैले महेश श्रेष्ठ जो अध्यक्ष हुनुहुन्छ उहाँलाई यो कुरा हामी राख्छौँ र के भनिदिनुपर्छ अहिले तत्काल तपाईँलाई त्यहाँको विषयमा थाहा छ, हामीले कस्तो किसिमको पहल गर्नु?
एकदमै एकदमै तपाईँको करिब मे 1मा चाहिँ सुशान्त ओली मित्रको चाहिँ तपाईँको शव फेला पर्यो लन्डन मेट्रो पुलिसलाई।
ओके।
र त्योभन्दा करिब एक हप्ता पहिले चाहिँ तपाईँ उहाँ हराउनु भएको र उहाँको केही ठाउँबाट उहाँको केही सामान चाहिँ भेटिएको लन्डन पुलिसले फेला पारिसके पश्चात, लन्डन मेट्रो पुलिसले फेला पारिसके पश्चात उहाँ बस्ने घर यहाँ डेगेनाम स्थित, यहाँ तपाईँको डेगेनाम हिथोए नजिकै एकजना नेपाली दाईको घरमा उहाँ बस्नुहुन्थ्यो, कृष्ण वैद्यज्यू उहाँको चाहिँ घरमा उहाँ बस्नुहुन्थ्यो।
हजुर।
र उहाँको घरमा चाहिँ तपाईँको लन्डन मेट्रो पुलिस गएर जानकारी गराउनु भयो कि हामीले यो सामान चाहिँ यता फेला पार्यौँ होइन, यो चाहिँ तपाईँको सुशान्त ओलीको भनेर। त्यस पश्चात चाहिँ सुशान्त ओलीको भनेर त्यस पश्चात हामीले विद्यार्थीहरू समक्ष ती कुराहरू पुगे। त्यसपछि हामी तपाईँको कोभेन्ट्री युनिभर्सिटीमा रहेका सम्पूर्ण नेपाली विद्यार्थीहरू र तपाईँको युके नेपाली स्वतन्त्र विद्यार्थी समाज अहिले यहाँ कोभेन्ट्री युनिभर्सिटीमा पनि छ र यसले चाहिँ तपाईँको निरन्तर रूपमा उहाँहरूको परिवारसँग, नेपाल राजदूतावाससँग र विभिन्न यस कुरासँग जोडिएका, यस केससँग जोडिएका सबै ठाउँहरूमा चाहिँ पहल गर्ने र उहाँको लास्ट कल भएका लगायत उहाँ केही समय अगाडि सम्पर्कविहीन हुनुभएको थियो। सम्पर्कविहीन भइसके पश्चात हामी निरन्तर एउटा मित्र, एउटा मभन्दा उमेरमा सानो एकदमै भाइ भएका कारणले पनि र साथी भएका कारणले, मित्र भएका कारणले पनि हामीले निरन्तर पहल जारी राख्यौँ र तपाईँको बेलायतमा चाहिँ तपाईँको ठाउँ ठाउँ गएर खोज्ने अवस्था रहँदैन।
हजुर।
त्यस कारणले गर्दा हामीले सामाजिक सञ्जालबाट निरन्तर रूपमा होइन हामीले सकेको पहल अगाडि बढायौँ। अगाडि बढाइसके पश्चात तपाईँको एकदमै हामीले दुःखद घटना सुन्नु पर्यो, किनभने सुशान ओली चाहिँ तपाईँको यस्तो विद्यार्थी थिए, उनी चाहिँ सबैको प्रिय नै पात्र थिए विद्यालयमा होइन, क्याम्पसमा चाहिँ तपाईँको सबैको होइन।
होइन, उहाँको मृत्यु शङ्कास्पद छ होइन। अब यो निष्पक्ष अनुसन्धान पनि हुनुपर्छ र खासमा तपाईँले पाएको जानकारी अनुसार चाहिँ उहाँको मृत्यु कसरी हुन पुग्यो, या कसैले टर्चर गरेको थियो कि कहीँबाट?
हो हजुर, होइन, यो बारे म खुलाउँदैछु हजुर।
हजुर
तपाईँको उहाँको हामीले निरन्तर कुराकानी हामी साथीभाइसँग एकदमै राम्रो र हामी एउटा युवा एजमा चाहिँ एकअर्कासँग कमेडी कुराहरू गर्ने लगायतका विभिन्न एउटा युवा अवस्थामा गर्ने कुराकानी एकदमै तपाईँको उहाँको मुखमा गाली गलोज कहिले आएको मैले सुनेको छैन आजसम्म। उहाँले जाँड रक्सी धुम्रपान खानुहुन्छ भन्ने सुनेको छैन र उहाँ न एक अब हुन्छ नि एउटा युवा एजमा गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने त्यस्तो पनि उहाँको केही पनि घटनाहरू थिएनन् हामीसँग।
हजुर।
र हामीले थाहा पाएअनुसार एकदमै तपाईँको एकदमै सोझो होइन, एकदमै सोझो र एकदमै मिलनसार साथीभाइसँग। र मेरो चाहिँ तपाईँको फ्याकल्टी हामी एउटै, बट हामी चाहिँ तपाईँको उहाँ र मेरो क्लास फरक, ब्रेक टाइममा हामी भेटघाट हुने कुराकानी हुने भइरहन्थ्यो बारम्बार बेला बेला होइन। र ती कुराहरू सबै हेर्दा चाहिँ उनी चाहिँ एकदमै राम्रो सिधा र सरल व्यक्ति थिए। त्यस कारणले त्यो सम्पर्कविहीन भइसके पश्चात हामीले पहल गऱ्यौँ। पहल गरिसके पश्चात चाहिँ करिब पहल गरेको एक हप्ता पश्चात हामीले एकदमै दुःखद घटना सुन्नमा आइयो र त्यो घटना चाहिँ उहाँको शव भेटियो भन्ने कुरा चाहिँ हामीले एकदमै विश्वास नै नगरेको कुरा हेर्नुहोस्। किनभने उहाँ जतिको मान्छेले यदि होइन अब के भयो कस्तो भयो भन्ने कुराहरू नै अन्यल छ, किनभने अहिलेसम्म यसको पूर्ण पाठ आइसकेको छैन, पूर्ण कुराहरू तपाईँको रिलिज भएको छैन। त्यस कारणले ती कुराहरू नआउँदासम्म
कति होला उमेर, कति होला सुशान्त ओलीको?
उहाँको उमेर लगभग 20, अन्दाजी 20 भनौँ, किनभने उहाँ 20 भनौँ हजुर, भर्खरकै अब 20 वर्षमा टेकेको।
भर्खरको भाइ हुनुहुँदो रहेछ होइन? एउटा लाउ खाउँ खाउँ उमेरमा आफ्नो भविष्य सुनिश्चित गर्नको लागि बेलायत ठोकिनु भयो र बेलायतमा मात्रै होइन, विदेशका विभिन्न भागमा पछिल्लो समयमा एउटा फ्रस्ट्रेट भएर युवाहरू आत्महत्या गरिरहेको अवस्था व्यापक छ।
हजुर
जनचेतनाको अभाव पनि छ। यसलाई चाहिँ अझै तीव्र रूपमा अगाडि बढाउनुपर्छ। र सुशान्त ओलीको परिवारसँग तपाईँको कुरा भयो होइन त, उहाँहरूको चाहना के छ?
सुशान ओलीज्यूको परिवारसँग मेरो कुराकानी हुँदैछ र अहिले समाजमा तपाईँको हामी नेपालीहरूको बानी भनेकै एकअर्काको घाउमा दुखेको मनमा चाहिँ मलम लगाउने होइन, उहाँहरूलाई एउटा सान्त्वना दिने र उहाँहरूलाई तपाईँको यो दुःखद घडीमा उहाँहरूको साथमा हामी सबै सम्पूर्ण नेपाली, किनभने त्यो ठाउँमा म पनि हुन सकौँला, अर्को कोही छोरा हुन सक्ला र उहाँको आमालाई जो बित्छ नि त्यो हामी कसैलाई पनि बित्दैन क्या त्यति कुरा। किनभने हामी मित्रहरू साथीभाइहरू त छँदैछौँ, तर एउटा आमालाई चाहिँ जति पीडा हुन्छ, एउटा बुवालाई जति पीडा हुन्छ, त्यो पीडा संसारको कसैले पनि त्यो पीडालाई महसुस गर्न सक्दैन तपाईँको। किनभने हजुर पनि एउटा बुवा हुनुहुन्छ होइन, मेरो पनि आमा बुवा होइसिन्छ के त्यसले गर्दा पनि हजुर पनि एउटा बुवा भइसकेपछि त्यो पीडा तपाईँको आफ्नो छोराछोरीलाई कि बिरामी हुँदा केही हुँदा त हामी तपाईँ होइन हामी मानवहरू कतिको तपाईँको चिन्तित हुन्छौँ भने उहाँको त एउटा विदेश एउटा केही गरेर मेरो छोराले भोलि होइन समाजमा एउटा राम्रो छाप राख्ला, मेरो छोराले भोलि मलाई होइन हरेक कुराहरू एउटा तपाईँको ठुलो महल एउटा ठुलो सपना बोकेर पठाएको हो नि त तपाईँको आमा बुवाले आफ्नो छातीमाथि ढुङ्गा राखेर करिब 19 वर्षको उमेरमा एकजना युवालाई यता विदेशको ठाउँमा तपाईँको होइन यहाँ कोही पनि हुँदैन क्या दाइ तपाईँको होइन, कोही हुन्न यहाँ आफ्नो, किनभने हामीले आफ्नो लाइफमा आफैले सङ्घर्ष गर्ने हो नि त यता। यो दुःखद घडीमा यस्तो घटना घट्दा होइन अब एक वर्ष भएको थियो छोराको, अब 2 वर्षपछि उसको पोस्ट ग्रेजुएट हुन्थ्यो होइन, त्यस कारणले धेरै सपनाहरू आमा बुवाको थिए, धेरै कुराहरू सपना सजिएका थिए होलान्। अब यस्तो घटना घटेपछि चाहिँ आमा बुवाको यो दुःखको घडीमा सबै नेपालीले मिलेर चाहिँ उहाँहरूलाई सान्त्वना दिनुहुन्छ भन्ने मैले आशा गरेको छु र हामीले निरन्तर
भनेपछि परिवारको चाहना डेड बडी नेपाल पुर्याइदिए भने राम्रो हुन्थ्यो भन्नेमै छन् होइन?
हो एकदमै दाइ एकदमै, किनभने अहिले उहाँहरूको यहाँ परिवारजन पनि कोही हुनु हुँदैन किनभने त्यस कारणले पनि उहाँहरू एकदमै चिन्तित हुनुहुन्छ यो दुःखद घडीमा। र हामी कोभेन्ट्री युनिभर्सिटीमा अध्ययनरत विद्यार्थी र धेरै जसो विद्यार्थीहरू बेलायतमा हुनुभएका सबैले सम्झिनु भएको छ होइन। र केही दुई चारजना साथीहरूले, दुई चारजना उहाँहरूको परिवारजनले यो दुःखद घडीमा पनि आफूलाई सम्हालेर केही अमाउन्ट, केही रकम चाहिँ तपाईँको एउटा फन्ड च्यारिटी उठाउँदै हुनुहुन्छ उहाँको शवलाई नेपाल पुगाउनका निम्ति। एउटा यो दुःखद घडीमा आफ्नो मनलाई थामेर उहाँको शवलाई नेपाल पुगाउनका लागि उहाँहरूले धेरै सङ्घर्ष गर्दै हुनुहुन्छ। यो दुःखद घडीमा धेरै साथीहरूले सहयोग पनि गरिरहनु भएको छ र हामी पनि साथीभाइहरू मिलेर केही सहयोग गर्न सकिन्छ कि भनेर हामी पहल गरिरहेका छौँ निरन्तर। तर दाइ, यो दुःखद घडीमा एउटा परिवारजनलाई धेरै कुराहरू खेलिरहँदा मनमा तपाईँको एउटा भिडियो तपाईँको बिबिसी मार्फत सार्वजनिक भएको थियो यहाँ बेलायतकै एकजना विद्यार्थीको, I think उहाँ चाहिँ भारतको हुनुहुन्थ्यो है। एउटा भिडियो चाहिँ एउटा बिबिसीले चाहिँ तपाईँको एनएचएस नेसनल हेल्थ सर्भिसको एउटा टिमले चाहिँ तपाईँको एउटा पुवर स्टुडेन्ट भनेर एउटा उहाँले खानालाई बस्नलाई मेरो केही पनि छैन, मेरो अङ्कल चाहिँ श्रीलङ्कामा डेथ हुनुभएको भन्ने एउटा भिडियो एकदमै भाइरल छ अहिले तपाईँको ट्रेन्डिङमा छ। मलाई आज बिहान भर्खर साथीले पठाउनु भएको थियो। अब त्यो भिडियोलाई चाहिँ तपाईँको सुशान्तको फोटो म्याच गरेर तपाईँको लाइक र भ्युजको लागि मान्छेले होइन तपाईँको सुशान ओली यस्तो रहेछन्, यस्तो दुःख पाएको रहेछन् भन्दै लाइक र भ्युजको लागि नगरिदिनु होला भन्न चाहन्छु। किनभने तपाईँहरूले त्यो जुन क्रियाकलापहरू गर्दै हुनुहुन्छ त्यसले गर्दा तपाईँलाई लाइक पाउनु होला, तपाईँले सब्सक्राइब पाउनु होला, तर उहाँको परिवारजनलाई जुन दुःख जुन पीडा थप तपाईँले दिँदै हुनुहुन्छ नि होइन, त्यो चाहिँ तपाईँले कहिले पनि तपाईँले त्यसको जति माफी मागे पनि तपाईँको त्यसको माफी हुँदैन क्या त। किनभने अहिले तपाईँको विभिन्न एउटा टिकटकमा मैले देखिरहेको छु, तपाईँको हामी निरन्तर यसमा फलोअपमा छु होइन। किनभने सुशान्त ओलीलाई यस्तो के दुःख गाह्रो यहाँ परेको थियो भने हामीले सहयोग गर्थ्यौँ नि त दाइ, हामी थियौँ यहाँ होइन, यहाँ साथीभाइ एकअर्काको हामी निरन्तर रूपमा तपाईँको म यहाँ आएको करिब 8 महिना भयो। यो 8 महिनाको अवधिमा जता पनि विद्यार्थीलाई साह्रो गाह्रो पर्छ, म जता पनि निरन्तर रूपमा तपाईँको एउटा आफ्नो समय नभए तापनि म मिलाएर त्यहाँ खटिरहेको छु होइन। त्यस कारणले गर्दा विभिन्न यो नकारात्मक गतिविधिहरू जुन अहिले सामाजिक सञ्जालमा मान्छेहरूले गरिरहेछन्, सबैलाई म अनुरोध गर्न चाहन्छु तपाईँको उहाँको फोटो जोडेर ती अरू भिडियोहरूमा चाहिँ नजोडिदिनु होला कृपया। किनभने यसले गर्दा तपाईँले सामाजिक सञ्जालमा लाइक, सब्सक्राइब र केही आफूप्रतिको एउटा इन्टरेक्सन, एउटा आफूप्रति मान्छेहरूलाई ध्यान आकर्षण गराउन चाहनुहुन्छ, तर त्यसले गर्दा चाहिँ उहाँको परिवारजनमा ठुलो एउटा दुःखद कुराहरू मनमा एउटा दुःख व्यक्त हुन सक्छ। त्यस कारणले यस्तो क्रियाकलाप चाहिँ नदोहोऱ्याइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु सबैलाई।
ओके, र अब एनआरएनएलाई पनि तपाईँले आग्रह गर्न खोज्नुभयो होइन, अब महेश श्रेष्ठ अहिलेको अध्यक्ष हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँले?
हजुर, एकदमै हिजो मात्रै मैले एउटा बैठक त्यहाँ मिटिङ भएको थियो र एनआरएनको I think चुनाव नै भएको सर्वपक्षमा चलिरहेको थियो।
हजुर, हो, निर्विरोध अध्यक्षहरूलाई सर्वसहमतिको आधारले चाहिँ निर्विरोध, कसैले विरोधै गरेन र चाहिँ प्रभावशाली एनआरएनएका नेता महेश श्रेष्ठको अध्यक्ष, उहाँ चाहिँ अब यसको अध्यक्ष हुने गरी एउटा टिम बनेको छ, सशक्त टिम बनेको।
हजुर,
अब हामीले महेश श्रेष्ठज्यूलाई उहाँको टेबलसम्म यो कुरा पुगिसक्यो, अब तुरुन्तै पुगिसकेको छ।
मैले हिजो भर्खर
किनभने महेश श्रेष्ठ अहिले पछिल्लो समयमा विदेशमा रहेका सबैको आवाज सुन्न आएको हुँ, काम गर्न आएको हुँ। उहाँले उद्घाटन कार्यक्रम पनि गर्नुभयो।
एकदम एकदम एकदमै दाइ, हामी चाहिँ तपाईँको हामीले के चाहन्छौँ भने आज विद्यार्थीहरू विश्वको जुनसुकै ठाउँमा पनि यहाँ बस्ने नन रेसिडेन्टहरू, यहाँ बस्ने तपाईँको गैर आवासीयहरू, नेपालीहरू जति पनि हाम्रा नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँको सङ्ख्या बराबर अहिले विद्यार्थीहरू पनि यहाँ छन् होइन।
हजुर हजुर।
त्यस कारणले गर्दा चाहिँ यहाँ विद्यार्थीलाई एउटा आफ्नो अभिभावक नभएको अवस्था त्यो महसुस हुन्छ नै दाइ। किनभने तपाईँको एनआरएन भइसक्यो, एनआरएनए भनेको अहिले कस्तो मान्छेले त्यो तपाईँको बुझ्ने सोच्ने कुराहरू नै फरक छ नि त, विद्यार्थीहरूको अभिभावक नै छैन जस्तो फिल छ तपाईँको होइन। त्यस कारणले गर्दा एनआरएनएले चाहिँ विद्यार्थीहरूको गुनासोलाई पनि सुन्ने गरोस्।
त्योमा पनि विद्यार्थीहरूको सहभागिता रहोस् होइन, विद्यार्थीहरूको आवाज त्यहाँ सुनियोस्। विद्यार्थीहरू यस्तो अप्ठ्यारोमा यस्तो दुःखद घडीमा गुज्रिरहँदा हामीहरूले पनि एनआरएनएबाट तपाईँको केही साथ सहयोग पाइयोस् भन्ने नै हुन्छ। किनभने यो दुःखद घडीमा विदेशको ठाउँमा होइन तपाईँको नेपालको कुनै पनि निकायले आएर हामीलाई सहयोग गर्ने होइन, दूतावासले सक्दोभन्दा सक्दो पहल र प्रयास गर्ने हो होइन, सहजीकरण गर्ने कामहरू गर्ने हो। र अन्य कामहरू तपाईँको यहाँ बाहिरको ठाउँमा हरेक कुराहरूमा एउटा धेरै कुराहरू चाहिन्छ दाइ। एउटा कुरा यहाँको लको कुराहरू हुन्छ, यहाँको विभिन्न कुराहरू जोडिने कुराहरूसँग चाहिँ एनआरएनएका मान्छेहरू एनआरएनएको एकदमै उहाँहरूको ग्रुपहरूसँग हरेक नलेज छ, हरेक आइडिया छ। त्यस कारणले केही टिप्सहरूले सहजीकरण गर्नमा धेरै ठुलो एउटा उहाँहरूले सहजीकरण गर्नुभयो भने एउटा धेरै ठुलो एउटा गार्जियन को रूपमा हामीले लिन्थ्यौँ। किनभने धेरै कुरा हामीले सिक्ने मौका पनि हामी एकदमै यो विषयमा हिजो भर्खर न एउटा तपाईँको सर्वसम्मत एउटा कमिटी बनेको छ। I think यहाँको प्रेम मगर सर पनि हुनुहुन्छ, उहाँ पनि त्यसको I think उपाध्यक्ष हुनुभएको छ जस्तो लागेको छ मलाई। मैले यसो हेर्दा त्यस्तै के देखेको थिएँ र उहाँसँग पनि यो कुरो पुगेको छ, उहाँ सामु पनि यो कुरो पुगेको छ, हामीले राखेका छौँ।
अब सुशान्त ओली जो स्वर्गीय सुशान्त ओली हुनुहुन्छ, उहाँको ओके, सुशान्त ओलीको चाहिँ डेड बडी नेपाल ल्याउन सबैको भूमिका महत्त्वपूर्ण रहन्छ।
सुशान ओली हजुर। ए सम्पूर्णको दाइ, सम्पूर्णको
एनआरएनएका ज्यूको नेतृत्वमा यो काम द्रुत गतिमा हुनुपर्छ भन्दै होइन, अब बाँकी अपडेट हामी अर्को भिडियोमा ल्याउने नै छौँ।
अब यस्तो हजुर
तर म अहिले अलिकति चाहिँ हामीसँग अलि निर्धारित समय सकिएको भएर मैले विप्लव खड्का भाइलाई चाहिँ जो अत्यन्तै सत्कर्म गरिरहनु भएको छ बेलायतमा, म तपाईँ धन्यवादको पात्र पनि हुनुहुन्छ।
हजुर
सँगसँगै अब यो घटनामा म तपाईँसँग जोडिएर हामी यो उहाँको उद्धार नहुन्जेलसम्म, उहाँको डेड बडी नेपाल नल्याइन्जेलसम्म चाहिँ हामी निरन्तर जोडिएर संवादमै रहनेछौँ र बाँकी विद्यार्थीका समस्याका विषयमा पनि हामी अर्को एपिसोडमा कुरा गर्नेछौँ है त।
हस् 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 दाइ हस्। सबैजना जतिले पनि यो तपाईँहरूले हेर्दै हुनुहुन्छ, अहिले हामीलाई हेर्दै हुनुहुन्छ, एसबी ताम्राकार एकदमै मेरो अत्यन्तै प्रिय दाजु पनि हुनुहुन्छ। उहाँ हामी पहिला नेपालदेखि नै निकटतम सम्बन्ध पनि थियो हाम्रो, पहिलेदेखि दाजुभाइको एउटा निकटतम सम्बन्ध पनि थियो। र यो दुःखद घडीमा सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हरेक ठाउँबाट सहयोग, साथ र माया को हामीले आशा गरेका छौँ। यो दुःखद घडीमा उहाँको परिवारजनलाई धैर्य, धारणा, संवेदना प्रकट होस् होइन भन्दै तपाईँहरू सबैको साथ सहयोग निरन्तर रूपमा पाइरहँ। सम्पूर्ण नेपाली युवाहरूले तपाईँ र सम्पूर्ण आम दाजुभाइ तथा दिदीबहिनीहरूले यो विषयलाई एकदमै मनन